आँखामा छारो हाल्न जे पनि बोलिदिन्छन्। र आफूले एउटा दयामा पाएको सांसद हो, 4 नम्बर क्षेत्रमा रविले सांसद नउठाएको भएर एउटा भिखमा पाएको सांसदले अहिले आएर यसरी बवन्डर मचाउन मिल्छ? उहाँले त
होइन, रबि लामिछाने चाहिँ किन दिएको त त्यो ठाउँ? किन आफ्नो उम्मेदवारलाई फिर्ता लिएको हो?
किनभने त्यसमा समन्वय भएको थियो, तपाईँले यो ठाउँ उठाउनुहोस् म यो ठाउँ उठाउँछु भनेर। यदि रविले त्यहाँ उठाएको भए गगनजी आउनुहुन्थ्यो होला, त्यसको पनि उहाँले अलिकति मर्यादा राख्नु पर्थ्यो। तर मर्यादामा कुल्चिएर अगाडि बढेर रविलाई सिद्ध्याउँछु भन्दा आफै सिद्धिने हुने भयो।
है
त्यसैले गर्दा नि अर्कालाई सिद्ध्याउँछु भनेर कहिले कोसिस नगर्नु,
के त अब यसको हिसाब किताब रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा हिसाब किताब गर्छ?
गर्नै पर्यो नि।
कसरी गर्छ तपाईँले?
जसले रविजीलाई यसरी जुन 5वटा जिल्ला नचाएको छ नि, यी 12 भाइदेखि लिएर यी गद्दार दलालहरू नेपालीका छोराछोरी बेच्नेदेखि लिएर सबैलाई रविजीले एक एकलाई अब कोच्नुपर्छ, अनि मात्र रविजीको 84 सफल हुन्छ, नत्र होइन भने रविजी पतन।
कतिले भन्दैछन् फेरि गगन थापा, हजुर कतिले भन्दैछन् गगन थापाको ललिपपमा, शेरबहादुरको ललिपपमा, के अरे के पिजिपीको ललिपपमा अझै पनि भुल्छन् रविजी भन्दै हुनुहुन्छ।
अब पनि भुले भने नि उनको पतनको बाटो हो, उनी सिद्धिन्छन्। 84 84 भन्थे, 84मा 0% आउँछ। त्यसैले रविजीलाई खबरदारी गर्छु, बारम्बार बारम्बार गर्नेछु म।
हेर्नुहोस् त अहिले रबि लामिछानेलाई हेर्नुहोस् विपक्षका के अरे सत्ता पक्षकालाई मस्त तरिकाले बचाउँदै गर्दा, विपक्षलाई घाट मर्ने गरी घाँटी मेट्दै गर्दा रबि लामिछाने झन् लोकप्रियता बढ्यो। एमाले काङ्ग्रेसहरू अहिले हैरान छन् लखर्दा लखर्दा होइन?
अब मर्ता क्या नै कर्ता भन्ने हिन्दीमा त्यसै उखान लिएर आइएको त किन फसाइयो भनेर अहिले उनीहरूलाई नै त्यही आगोले पोलिरहेछ। हामीले त फसायौँ, अब हामीलाई त्यही आगोले जलाउने भयो। जसरी अमेरिकामा एउटा झिल्कोले गर्दा अमेरिका नष्ट भयो नि, अब त्यसै गरी यी नेताहरू नष्ट हुन्छन्, धेरै बेर लाग्दैन। यहाँ नेपालमा अब आज सकिन्छ, आइहाल्छ नि।
पालो आउँछ, यी नेताहरूको पनि पालो आउँछ, समय आउँछ।
खाएको चिज नि नेपाली जनतालाई रगत, नेपाली जनताको रगत पसिना खाएको चिज एक एकको हिसाब दिनुपर्छ र यिनीहरूलाई जेल कोच्नै पर्छ। किनभने हाम्रो रगत पसिनामा यिनीहरूले रजाइ गरेका थिए नि, त्यसको हिसाब किताब त अब रविले गर्नै पर्छ।
खै जेल चाहिँ कसले खोज्ने त? रबि लामिछाने यसरी फनफन घुमाइरहेछन्, रबि लामिछाने बाहिर निस्किए पो जेल खोज्ने त।
कति जेल घुमाउँछ? म त अझ 76 जिल्ला घुमाइदियो भन्छु म त। यो त भर्खर 5वटा जिल्ला घुमायो, 76 जिल्ला घुमाइदियो, रविमय देश हुन्छ। त्यसपछि आएर अनि रविले गर्छ नि, रविलाई नचिन्ने जुन अलि दुर्गम पहाडी इलाकामा पनि ए रासोपा रबि लामिछाने भने यो व्यक्ति रहेछ भनेर सबैले चिनुन्।
तर कतिले भन्दैछन् रबि लामिछाने जुन भैरवा रूपन्देही जिल्ला अदालतमा उपस्थिति हुँदै गर्दा जुन त्यहाँ एउटा सम्मानका साथ जुन भिआइपीको स्वागत गरियो, त्यहाँ एउटा सशस्त्रहरूको प्रहरीले जुन सम्मान गर्यो होइन, स्यालुट गर्यो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हेर्नुहोस्, सम्मान एकदम देख्नुभयो होला। किन हेर्नुहोस्, राम्रो व्यक्तिको हो पुलिस,
हेर्नुहोस् त, एउटा मुद्दा लड्न जाँदाखेरि एउटा छाती खुल्ला गरेर हेर्नुहोस् त हात हल्लाउँदै जानुभएको छ।
किनभने उहाँहरूले डरै मान्नु भएन। उहाँहरूले पदको भन्दा पनि एउटा गरिमामय पदमा बसेर आएको एउटा राष्ट्र सेवकले सल्युट गर्दा हेर्नुहोस् हाम्रो नि गर्वले छाती यत्रो भयो। किनभने रविले ठग भएको भए त्यही पुलिस प्रशासनका दाजुभाइहरूले लट्ठी लट्ठीले हान्थे होलान्, गलत गर्नेलाई हान्ने मान्छेहरूले। तर उहाँहरूले सेल्युट गर्नुभयो। किन? यसले पनि हामीले त एकदम क्लियर रूपमा थाहा।